मेरा साथीहरूलाई आज म पनि एक नयाँ विषयको बारेमा जानकारी दिन आएको छु, जुन विषयको टपिक छ हस्तमैथुन किन खतरनाक छ। हो, आज म त्यसै विषयको बारेमा जानकारी दिन आएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हस्तमैथुन यो एक सटिक उमेरमा लाग्दछ, लागिसक्यो भने यसलाई छुटाउन एकदमै मुस्किल हुन्छ। यो आदतले तपाईको दिमागमा मात्र होइन, तपाईको भित्री मन र सामाजिक जीवनमा पनि एकदमै असर गरिरहेको छ। म मेरा मित्रहरूलाई के भन्न चाहन्छु भने हस्तमैथुन भनेको चुरोट, बिडी, दारूको भन्दा पनि खतरनाक आदत हो। चुरोट बिडीले खाने बित्तिकै नसा दिन्छ यस, तर हस्तमैथुन गर्दाखेरि केही समय मजा फिल गराउँछ, त्यसपछि गर्दै जाने गर्दै जाने भने दिन प्रतिदिन दिन प्रतिदिन गर्दै जाने भने यसका हजारौँ समस्याहरू एकैचोटि आउँदछन्। त्यसैले गर्दा यो आदत भनेको एकदमै खतरनाक आदत हो। हामी सुरु सुरुमा जब गर्छौँ नि एकदम उत्साहित हुन्छौँ, एकदम मजा फिल आउँछ, रिल्याक्स फिल हुन्छ सोच्छौँ, तर त्यो होइन, यो तपाईँको गलतफहमी हो। तपाईँलाई बताउँछु, जब हामी कुनै काम गर्छौँ नि, हाम्रो काम गऱ्यो भने हाम्रो क्यालोरिज बर्न हुन्छ, इनर्जिज बर्न हुन्छ भनेको इनर्जी घट्छ। हो, त्यसरी हामीले एकैचोटि हस्तमैथुन गऱ्यौँ भनेपछि हाम्रो शरीरको पुरा इनर्जी सखाप हुन्छ, त्यसपछि नै हामीलाई रिल्याक्स फिल हुन्छ अनि हामीलाई निन्द्रा लाग्छ। यसको कारण यो हो। अनि हस्तमैथुन गर्दै गयो भने रिस हुने, तनाव हुने, कसैले सानो कुरा केही भन्यो भने चाहिँ छनक्क दिमाग सन्किने, त्यसपछि कुनै कुरोहरू यादै नहुने, अब बेटी मैले कहाँ सामान राखेको थिएँ, कहाँ सामान राखेको थिएँ, त्यो कुराहरू पटक्क याद नहुने, कि बिर्सिहाल्ने। यस्ता यस्ता यी साना साना सिम्टमहरू हुन्। अझ गर्दै जाने भने, अझै गर्दै जाने भने फेरि पोर्न एडिक्सन भनिन्छ। फेरि हामी गन्दी गन्दी भिडियोहरू हेर्दछौँ, यताबाट अन्य व्यक्तिबाट हामी यस्ता गलत गलत भिडियोहरू ल्याएर हेर्छौँ। यो आदतले गर्दा झिन हाम्रो दिमाग एकदमै विक हुन्छ। हामी नर्मल लेडीहरूलाई देख्यौँ भने, नर्मल दिदीबहिनीहरू कसैलाई पनि देख्यौँ भने त्योप्रति हामी नेगेटिभ थिङ्किङ गर्छौँ। किन हो थाहा छ? यो तपाईँको यो पोर्न हेर्ने आदत र मास्टरबेसन गर्दा हो। हाम्रो सामाजिक जीवनमा पनि एकदमै असर भइरहेको हुन्छ। हामी बोल्न चाहन्छौँ तर सकिरहेका हुँदैनौँ। डर अटोमेटिक बिना रिजनको डर हाम्रो मनमा उत्पन्न गराउँछ। सो त्यसैले गर्दा यो आदत भनेको एकदमै खतरनाक आदत हो। तथ्याङ्कले जानकारी दिएको छ कि जो मान्छे हस्तमैथुन गर्दछ उसको भविष्य चकनाचुर हुन्छ। आध्यात्मिक जीवनले यसको बारेमा पुरा भनिसकेको छ, तर हाम्रो यो वैज्ञानिक युगमा यसलाई फाइदाजनक मानिएको छ कि पौष्टिक के क्यान्सर नाश गर्छ अरे, सब यी बहम हुन्। कसले पनि डाक्टर र आध्यात्मिकमा धेरै अन्तर छ। आध्यात्मिक पहिला आएको हो, त्यसैले गर्दा हामीले उसको कुरा सुन्न जरुरी छ। तपाईँको यो आदतले गर्दा तपाईँको सामाजिक जीवन, पारिवारिक जीवन, म्यारिड लाइफ पनि चकनाचुर हुन्छ। कसरी भनौँ, सामाजिक लाइफ भनेको हामीले कुनै पनि व्यक्तिसँग ढुक्क निर्धक्कसँग कुरा राख्न सक्दैनौँ, मनमा डर हुन्छ, तनाव हुन्छ। कुनै पनि महिलालाई देख्ने बित्तिकै आँखामा गलत नजर गइहाल्छ, हामी उनीहरूको गलत अङ्गहरूमा हामी आँखा लगाउँछौँ, हाम्रो मनभित्र अलगै अलगै गन्दी क्रियाहरू चलिरहेको हुन्छ। किन थाहा छ? हाम्रो त्यो गलत आदतले गर्दा हो। तपाईँ सोच्नुहुन्छ होला मेरो शरीरमा वीर्य टन्नै छ, धेरै छ, यति धेरै छ कि म जति पनि बगाउन सक्छु। पिसाब थैलीको जस्तै हाम्रो शरीरमा वीर्य थैली छैन, वीर्य हाम्रो शरीरभरि नै छ, जसरी खुन छ। शास्त्रमा त यो भनेको छ कि खुनभन्दा पनि महँगो हाम्रो वीर्य हुन्छ। वीर्य बन्न धेरै प्रोसेस लाग्छ। आँखा खोल मित्रहरू, यो आदत तपाईँको जीवन नष्ट गरिरहेको छ, तपाईँलाई भित्रबाट खोक्लो बनाइरहेको छ। सोच्नुहोस् त, एक सेकेन्डको मजाको लागि हामी 30 दिनमा बन्ने एक चम्चा स्पर्म बगाइरहेका छौँ। दिनमा कोही त 3, 4, 5 पटक अवश्य गर्छ नै होला, फिक्सै लेखेर दिन्छु म। यो विषयको बारेमा एकदमै कम बोलिन्छ। किन थाहा छ? किनकि यो आध्यात्मिक साइडतिर जान्छ। मित्रहरू, एकपटक सोचौँ त, एक स्पर्म वीर्यबाट लाखौँ सन्तान जन्माउन सक्ने क्षमता हुन्छ। त्यो हामी पानीका जस्तै बगाइरहेका छौँ। के यो सही हो र? एक चिज अरू म भन्न चाहन्छु कि तपाईँ यो गर्ने बित्तिकै क्षणिक सुख त मिल्छ, गर्ने बित्तिकै रिग्रेट पनि उत्पन्न हुन्छ होला। यो पहिलो सिम्टम होइन, लामो कन्टिन्यू गर्दै गयो भनेपछि पछिको सिम्टम हो यो। किनकि सुरुमा यस्तो सिम्टम आउँदैन, सुरुमा त मजा आउँछ, अरू गर्न मजा आउँछ। जब समय बढ्दै जान्छ, समय बढ्दै जान्छ, तब आफ्नो शरीरलाई फिल हुन्छ कि गरे ओ सेट यार नगर्नुपर्ने रहेछ भन्ने यस्तो फिल आउँछ। जाग्नुहोस्।
यस्तो विषयको बारेमा खासै कोही पनि जानकारी दिँदैनन्। आजकल समाजमा दिन प्रतिदिन अनैतिक घटनाहरू घटिरहेका छन्। कारण एक हस्तमैथुन पनि हुन सक्छ त्यसमध्ये, किनकि मान्छेको दिमागमा जे देखो त्यही उत्पन्न हुन्छ। किनकि पोर्न क्याटेगोरी कस्ता हुन् कस्ता हुन्, अलग अलग किसिमका भिडियोहरू छन्। दिदी भाइ बुबा आमा छोराछोरी के के हुन् के के हुन्, क्याटेगोरी अलग अलग हामी त्यस्ता हेर्ने गर्छौँ, जसले गर्दा हाम्रो दिमाग यति विक भइसकेको हुन्छ कि हामी जो नर्मल सामाजिक जीवनमा हुन्छ नि ती चिजलाई हामी नर्मलाइजेसन गर्छौँ कि यो पनि नर्मल हुन्छ भनेर। सो चेन्ज हौँ, अगाडि बढौँ। यति भन्दै मेरो भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। Thank you so much. Jay Balen Shah.